मन्दिर विशेष गरी हिन्दू धर्मावलम्बीको एउटा आस्थाको केन्द्र पनि हो भने अर्को बौद्ध धर्मावलम्बीको पनि आस्थाको केन्द्र हो। विशेष गरी मान्छेहरू यो अलि साँखुको अलिकति डाँडाको टुप्पोमा भएको यो मन्दिरमा कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन धेरैलाई। विशेष गरी र शक्तिको उसको हिसाबले यसको अलिकति बताइदिनु, यसको महिमा के छ बज्रयोगिनीको?
महिमा अब यो आदि सृष्टि भगवान् बुद्ध होइन, 5 बुद्धमा एक फर्स्ट बुद्ध यहाँ, दोस्रो बुद्ध नव बुद्ध, 3 स्वयम्भू, 4 बौद्ध, 5 9 बरेगामको स्तूप हो। अनि बज्रयोगिनी यहाँ, 2 नम्बर फर्पिङ बज्रयोगिनी, 3 नम्बर वीरेश्वरी आकाश जोगिनी, अनि 4 नम्बर पाताल जोगिनी गुहेश्वरी होइन, माथि खड्ग जोगिनी खड्ग पछि होइन, मामनश्री पछि माथिको वीर विक्रम द्वितीय हो। वीर विक्रम द्वितीय राजाले स्थापना दिपङ्कर आदि बुद्धको टाउको, वीर विक्रम द्वितीय राजाको टाउको होइन। त्यो कराई त्यो बेला त्यो छ नि कराएर त्यो छल परेको छ होइन,
ए, छल गरेर नै ज्ञान ल्या भन्छन् मान्छेले होइन?
छल गरेर ज्ञान दिएको हो। छल गरेर ज्ञान दिएको भने अब त्यही तपाईँ पनि आयो तेलमा डुबायो असित पनि भयो, अनि पछि त्यही मान्छे आउँदाखेरि त्यो अनि त्यो बेलादेखि दुईजना आयो होइन, लोभ गरेर दुईजना आएपछि घोप्टेको घोप्टेको, एकजना मात्र आयो छान गरेको एकजना मात्र आएको भए सधैँ पाउने थियो। अनि एक दिन ए उसले पायो म पहिला जान्छु भने एकजना पहिला आयो, अनि सधैँ आउने अलिक ढिलो भएपछि भर्खर त सिधै भर्खर आएपछि त आजदेखि कसले पनि दिँदैन, घोप्टाएको घोप्टाएको अहिलेसम्म घोप्टाएको त्यो कराई।
ए, अनि यो जुन यो भित्रको शिला छ नि, त्यो जुन स्वयम्भूको त्यो पुरानो स्वयम्भू भनेर जुन भन्नुभएको शिला छ नि, यो शिला चाहिँ त्यहाँ तपाईँको नागसँग पनि त्यही शिला, त्यसपछि तल गएर भैरवसँग पनि
तर भैरव स्थानदेखि माथि गणेश स्थानसम्म एउटा ठुलो ढुङ्गा छ होइन, ठुलो ढुङ्गामा यो बासुकी नाग, यता सुपा, यो बज्रयोगिनी खाली आगोको ज्वाला, यो ठुलो ढुङ्गा आगोको ज्वालामा निस्केको उग्र तारा हो, तारा बज्रयोगिनी होइन, उग्र तारा बज्रयोगिनी आगोको ज्वालामा निस्केको, उग्र भनेको हारामी होइन, तारामा 5 तारामा एकदम उयो।
बा तलदेखि माथिसम्म त्यत्रो ठुलो ढुङ्गा छ। ओके। अनि जस्तै यहाँनिर यहाँ आउने बेलामा चाहिँ मान्छेहरू विशेष गरी बज्रयोगिनीको दर्शन गर्न भनेर आउँछन् कि यता बुद्धको गर्ने भनेर आउँछन्, के छ?
उपत्यकामा पहिला सृष्टि भएको यहाँ हो होइन, आदि सृष्टि भगवान् पनि यहाँ, तारामा पनि यहाँ, मामाको तारा पनि यहाँ। अब आउनु न अधिकारीहरू पनि पाण्डेहरू पनि इष्टदेवता कुलदेवता आउँछ, हाम्रो पनि इष्टदेवता कुलदेवता आउँछ, अधिकारीहरू पनि आउँछ, सापकोटाहरू पनि आउँछ, कोही नारायणघाटबाट आउँछ, कोही हेटौँडाबाट आउँछ, कोही उता कताबाट आउँछ। यो उपत्यकाका कहाँ कहाँ गएको आफ्नो जिम्मा आउँछ एक नम्बर होइन।
ओहो।
आउँछ अब सप्तमीको दिनमा तामाङहरू आउँछ, अष्टमीको दिनमा थापा राणाहरू आउँछ, नवमीको दिनमा देशवा नेवारहरू आउँछ, अनि पञ्चमीको दिनमा पाण्डेहरू आउँछ, परेवाको दिनमा पाण्डेहरू आउँछ, द्वितीय तृतीयको दिन सापकोटा ढकालहरू आउँछ, केसीहरू आउँछ।
ठिक छ। अब मैले जान्न चाहेको यो जुन बुद्धको ऊ छ नि, मान्छेले कतिजना जस्तै यहाँ अलि अगाडि हाम्रो भुटानबाट पनि भुटानको महारानी पनि आएका थिइन् दर्शन गर्नको लागि, यहाँ चाहिँ सेक्युरिटी दिएर होइन स्कर्टिङ गरेर पनि आएर थियो। भन्दा मतलब मान्छेले त्यहाँ त्यो बुद्धिस्टहरूलाई चाहिँ यहाँ दर्शन गर्नुपर्छ भन्ने त्यो एउटा छ, तर नेपालमा मान्छेले धेरैले थाहा नपाएका हुन्।
छ। अब विश्वमा 240 राष्ट्रमा 225 राष्ट्र त बुद्ध धर्म छ, 15 देशमा 15 राष्ट्रमा त हिन्दू धर्म छ पहिला होइन। यहाँ पनि त हिन्दू धर्म पहिले पछि आएको हो नि त, पहिला त नेपाल पनि बुद्ध धर्म हो नि त, हिन्दू धर्म त पछि आएको। जापान पनि बुद्ध धर्म हो, अमेरिका पनि बुद्ध धर्म हो होइन। जापान 240वटा राष्ट्रमा 15वटा राष्ट्र मात्रै बुद्ध धर्म होइन ल, मैले थाहा पाएँ अनुसार। अब सबै राष्ट्र यहाँ आउँछ, यो बुद्ध आउँछ, त्यहाँ आउँछ, के आउँछ।
तर नेपालीहरूलाई चाहिँ थाहा छैन, नेपालीहरूलाई चाहिँ थाहा छ।
नेपालीहरू पनि थाहा छ, किन थाहा छैन? बुद्ध धर्म पछि हिन्दू धर्म, क्रिस्चियन धर्म,
बुद्ध धर्मको कुरा गरिरहेको छैन मैले, जुन यहाँभित्रको जुन एउटा चाहिँ तपाईँहरूको चाहिँ जुन त्यो शिला छ,
आदि सृष्टि भगवान् बुद्ध भने थाहा छैन। यहाँ त अब आउँछ होइन, यहाँ त बन्दको बन्दै हुन्छ। अब नेपालमा कति न बज्राचार्य सृष्टि भएको यहाँबाट हो होइन, बज्राचार्य सृष्टि यहाँबाट भएको, अनि यो उपत्यकामा फैलिएको बज्राचार्य यहाँबाटै गएको हो।
तर ती बज्राचार्यहरूलाई पनि थाहा छैन होला।
बज्राचार्य थाहा छ, नयाँ पुस्ता बज्राचार्य थाहा छैन, त्यो अब यता छ उता छ यता छ भने थाहा छैन।
अहिलेको नयाँ पुस्ता बज्राचार्य। ए
पुरानो पुरानो थाहा छ, यो मेरो यो कुलदेवता यहाँ छ, बिहार छुट्टा छुट्टै भयो होइन।
हजुर।
बिहार यहाँ पहिला एक नम्बर बिहार बज्राचार्यको एक नम्बर बिहार त यहाँ नि, अनि यहाँबाट उता गयो उता गयो उता गयो, अनि बिहार छुट्टै छुट्टै गएको थाहा भएन। अर्को बनाउने भने अनि यस्तो छुपाएर पैसा भएपछि यस्तो भवन चैत्य बनाए, अनि बिहारी बनायो।
ल ठिक छ। अब मान्छेहरूले हुन्छ नि जस्तै स्वस्थानीमा तिजको मान्छेले व्रत बस्छन्, अनि यहाँ तल साँखुमा पनि आइरहेको हुन्छन्, महादेवको व्रत बस्छन्। मान्छेको हुन्छ नि एउटा कसैले चाहिँ ए मेरो मनोकामना पुरा हुन्छ यसमा दर्शन गऱ्यो भने भन्छन्, कतिले चाहिँ ल यो मन्दिरमा गयो भने चाहिँ छोराछोरी पाउँछ भन्छन् है।
यहाँ त हेर्नु न, थापाहरू आउँछ ल मन्त्र त्यो उयो छोराहरूले अब वर्तमान गएपछि मन्त्र पढाउँछ ल सिद्ध्याउँछ, अब आफ्नो मागेको ध्यान पुरा हुन्छ भन्छ होइन। थापा राणाहरूले मन्त्र पनि पढाउँछ, चामल के के भनेर पढाउँछ। हाम्रो पनि अरूकै छ, अर्कै उनीहरूको जनै गर्ने अर्कै मन्त्र छ, आफ्नो जात जातको छ नि त मन्त्र छैन, जात जातको।
अनि तर विशेष गरी यहाँ के कुरा पुरा होस् भनेर आउँछन् मान्छेहरू? मान्छेको हुन्छ नि कोही मेरो छोरा होस् भनेर आउलान्, कोही चाहिँ मेरो चाहिँ यस्तो मनोकामना।
यहाँ त खास चाहिँ यो आउनु त विद्याको लागि आउँछ थापा राणाहरू होइन। अब
तर विद्याको लागि त पछाडिपट्टि सरस्वती छ नि होइन?
यहाँबाट आउनु पछाडिपट्टि सरस्वती मन्दिर छ नि त, नेम ऋषिमुनि छ, नेम ऋषिमुनि छ, ऋषिमुनि भनेको ध्यान बस्ने ऋषि के, नेमुनि त्यो त्यही भित्र छ होइन।
पछाडिपट्टि सरस्वती। अँ। नेमुनी चाहिँ कतापट्टि हो? त्यो माथिल्लोपट्टिको खाल्टो हो कि?
यतापट्टि सरस्वती त उता छ, यता उभिएर बसिन्छ ऋषि ऋषिमुनि एकै ठाउँमा यता उभिएर बस्ने ऋषिमुनि, अनि उतापट्टि नेम बसेमा बसेर नेम सरस्वती, नेम मुनि यता सरस्वती,
ए ओके ओके, त्यही एकै ठाउँको। अँ। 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 हो, नेमुनीकै नामबाट चाहिँ नेपालको नाम बस्यो भनेर भन्छन् मान्छेहरूले होइन?
नेम मुनि सरस्वती, नेममा बसेर ध्यान गरेर जप गरेर बस्नु छ नि त।
अँ। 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 ए कुरा त्यस्तो।
यहाँ भएर ध्यान गरेपछि आफू के माग्छ, जप गरेपछि आफू के माग्छ त्यो छैन। हामी अब हस्पिटलमा जानु नपरोस्, तारेमाम शरणम भनेर यहाँ गरिरहेको हामी।
तपाईँहरूको कति पुस्ता भयो यति यो पुजारीको रूपमा बस्नु?
पुजारी म 40 पुस्ता भयो,
40? आमामा।
म 40 पुस्ता भयो।
अँ।
27 पुस्तासम्म एक छोरा, 27 पुस्ता 28 पुस्तामा 5 छोरा, 5 छोरा भएको 9 पुस्ता भन्दाखेरि 27 9 कति भयो, 39 10 भयो।
अँ। अँ।
हाम्रो पाँच दाजुभाइ भिन्न बसेकै 10 पुस्ता भइसक्यो।
ए अनि तपाईँहरूले दैनिक पूजा सञ्चालन गरिरहनु भएको छ?
दैनिक सञ्चालन पूजा गर्छ त पालो पालो छ, 8-8 दिनमा पालो छ।
ए
यो जस्तै जेठाको सन्तान, माइला सन्तान, कान्छा सानो जेठा पालो पालो छ कि, यसको 8 दिन, यसको 8 दिन, यसको 8 दिन होइन।
ए हजुर।
अनि पालो पालो आउँछ, अनि फेरि यसको सिधेपछि यसको आउँछ, पालो पालो आउँछ 8-8 दिन।
ओके ठिक छ, धेरै कुरा बताउनु भयो, धन्यवाद।
त्यसो हो।
तर तपाईँको नाम सोध्नै भुलेछु मैले।
मेरो नाम सुरज बज्र बज्राचार्य।
सुरज बज्र बज्राचार्य? सुरज बज्र बज्राचार्य? बज्र चाहिँ बिचमा यहाँ बज्रयोगिनीको ऊ भएर।
वज्र चाहिँ अब हाम्रो छ यहाँ, यो वज्र छ, यहाँ भद्र छ है।
अँ।
बज्राचार्य थरी भयो, वज्र छ, भद्र छ, नन्द छ।
अँ।
वज्र 2 जना, नन्द 2 जना, भद्र 1 जना, पाँच दाजुभाइमा।
ए त्यो चाहिँ के हिसाबले छुट्याइन्छ?
त्यो चाहिँ अब पाँच दाजुभाइमा खोइ कसरी छुट्याएको, भद्र पनि छ, नन्द 2 जना छ, वज्र 2 जना छ।
अँ। त्यही त, अब त्यो वज्र कसलाई दिने, भद्र कसलाई दिने, नन्द कसलाई दिने भन्ने हुन्छ।
त्यो त अब त्यो अब त्यही त बाजेका पहिला बाजेका भयो, यसको सन्तान वज्रै भयो, यसको सन्तान वज्रै भयो, यसको सन्तान नन्दै भयो, यसको सन्तान नन्दै भयो, यसको सन्तान वज्रै भयो।
ए ल ठिक छ। त्यसो भए वज्रले के गर्ने, भद्रले के गर्ने, नन्दले के गर्ने?
बज्राचार्य हो सधैँ गर्ने।
तिनटै?
त्यो अब 4 5वटा।
अनि तिनटै एउटै भए त त्यो छुट्याएको चाहिँ किन? के?